कोदो गाइजहरू यत्रो यत्रो भइसक्यो, यति ठुलो भइसकेको छ। अब मैले यो माथिल्लो गरा फाडिसकेँ, यो ठुलो चाहिँ होइन। अब यो तल्लो फाड्नु छ, यो तल्लो खै खासै धेरै। मसिनो रहेछ।
अनि मसिनो त छ त हौ, गोरी खस्रो छ।
अनि अलिकति देखाउने प्रयास गर्छु, तपाईँहरू हेर्नु होला है त ल। अनि पुरै कसरी फाड्नु। ल सेवारो साथीहरू, फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगमा हार्दिक स्वागत छ। अनि वीरेन थेपी अफिसियल युट्युबमा पनि तपाईँहरूलाई एकदमै धेरै स्वागत छ। म फेरि पनि आइसकेँ, नयाँ, न्यू डे न्यू भ्लग भनौँ न, डेली त नभनौँ, त्यो के अरे एक दिन बिराई एक दिन बिराई मेरो भ्लग आइरहेको छ। जे होस् मैले फेरि पनि एउटा नयाँ भ्लग, भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। कृपया पुरै हेरेर साथ दिनुहोला। अनि मन पर्यो भने आफ्नो साथीभाइ इष्टमित्र सबैलाई बाँडिदिनु होला। अनि कमेन्ट गर्न नभुल्नुहोला, अनि लाइक पनि गर्न नभुल्नुहोला। आज चाहिँ तपाईँहरूले टाइटल थम्नेलमा देखे जस्तै, अब म फाड्नलाई रेडी हुँदैछु, जान आँटेको। मौसमले चाहिँ अलिकति च्यालेन्ज गरिरहेछ होइन, घरि पानी आउने घरि के अरे रहने भइरहेछ, अलिकति डिस्टर्ब गर्ला जस्तो छ। तर पनि त्यो मौसमसँग म लडेर म आफ्नो लक्ष्यमा पुग्ने प्रयास गर्नेछु। तपाईँहरू केही छिन धैर्य गरेर बस्नुहोला। ल गाइस, लाग्यो अब चाहिँ पानी सिम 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 पर्दैछ। यस्तो पानीसँग चाहिँ हामी डराइँदैन कि यति झर पनि खत्तम हुन्छ। दिन धुमेर टेन्सन भइरहेछ यार, कोदो रोपेको बेला पानी पऱ्यो भने तनाव हुन्छ। सुँगुरको मासुमा पल्केछु, लिम्बुनी तिरै ढल्केछु, लिम्बुनी बोल्दै बोल्दैन। म त मर्छु होला एक चम्ची पानीमा डुबेर। यो चाहिँ अगाउटे कोदो हो गाइजहरू, यत्रो यत्रो भइसक्यो, यति ठुलो भइसकेको छ। म पनि यहाँ तल नआएको निकै पो भएछ त। हामीले भोलि कोदो रोप्ने भनेको चाहिँ ट्याक्कै यो गरामा हो। कुन गरामा अरे? यो गरामा हो। अब यो वारपार फाड्नुपर्ने है, गाह्रो पो छ त। यो गरा पनि भरिन्छ कि भरिँदैन, भोलि खेताला चाहिँ 6-7 जना होला जस्तो छ। तनाव हुन्छ होला फेरि, खेताला धेर हुन्छ र दिउँसै सिद्ध्यो भने त अझै मजा त मजै हुन्छ होइन। ल अब हेरौँ यता हाम्रो ढुङ्गे डाँडापट्टि अलिकति, जे होस् सबैजना कोदो रोप्नुमा व्यस्त हुनुहुन्छ अहिले यतिखेर चाहिँ यो सिजनमा चाहिँ। अनि यो सिजन कोदो रोपाइँको हो नि त। अब यहाँ हाम्रो दाइले यहाँ तोरीको छर्ने होला पक्कै, यत्रो यत्रो छ एकदम मल लाएर बुढोले होइन, मकै त खतरा फलाउँछ नि त फेरि। ल गाइजहरू, अब चाहिँ म त्यहाँ काममा लाग्छु है। तपाईँहरूलाई पनि अलिकति देखाउने प्रयास गर्छु, तपाईँहरू हेर्नु होला है त ल। अनि पुरै कसरी फाँड्नु पर्दो रहेछ, त्यति साह्रो चिल्लो पनि बनाउनु पर्दैन, ठिक ठिकै बनाउनु पर्छ। जे होस् खन्दाखेरि भोलि सजिलो हुने गरी। त्यसैले तपाईँहरू एकछिन हेर्नुहोला मैले काम गरेको।
तिमी किन किन आयो धरतीमा, तिम्रो मन। गर्न पर्दो रहेछ गाइस यसरी पक्रेर फाड्नु त। ल तपाईँहरू हेर्दै गर्नु होला। ल गाइस, यति फाडिँदैछ होइन, तपाईँहरूले पनि देखिराख्नु भएको छ एकदमै। अब त झन् यो घारी भएको ठाउँ आयो कि गाह्रो होला जस्तो छ यार। आमामामा, के साह्रो बाक्लो यता त। यो पनि फाड्नु पनि, यो तल्लो सान्नु पनि। ल अब म फाड्छु, तपाईँहरू हेर्नु होला, हेर्दै पनि हुनुहुन्छ है, देख्दै हुनुहुन्छ। तर जे होस् फाड्नु चाहिँ अलिक छिटो हुने रहेछ, मैले सोचेको भन्दा अलिक छिटो भइरहेछ, त्यसैले अलिक खुसी छु।
ल फाइनली गाइजहरू, अहिले चाहिँ अब मैले यो माथिल्लो गरा फाडिसकेँ, यो ठुलो चाहिँ होइन। अब यो तल्लो फाड्नु छ, यो तल्लो खै खासै धेरै बेर लाग्दैन। अब चाहिँ म तपाईँहरू समक्ष यो सकिएर मात्रै आउँछु, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। एकदम गलिँदो रहेछ यो फाड्दाखेरि, म निकै गलिसकेँ। यहाँ अहिले चाहिँ अनि बसिरहेको छु यहाँ, अल्छी लागेर थकाइ मारेर बसिरहेको। कस्तो गलिँदो रहेछ यार, यति फाड्दाखेरि त म त फ्याँक भइगयो नि अहिले त। हैट्टेरिका। ल गाइजहरू, अहिले चाहिँ मैले सिधाइसकेँ होइन दुइटै गरामा। सायद भोलि यो ठुलो गरा मात्रै भरिन्छ होला, त्योभन्दा धेर हुँदैन होला। अब म यताको बाटो जान्छु, किनभने हाम्रो आमा बिउ खाल्दैछिन् यता, अनि त्यसैले त्यहाँ हेर्नु पर्यो यसो भनेर त्यताको बाटो जाँदैछु। घारी छ बाटोहरू होइन, पुरै अदुवा यस्तो छ बवाल, यतिको ठिकठिकैको भन्नुपर्छ। अलिकति हिँड्नु हुँदैन, आज सबै भिजिन्छ। कतिको बाक्लो छ आमा? कतिको बाक्लो छ बिउ? हाम्रो आमा चाहिँ बिउ खाल्दैछिन् गाइजहरू अहिले। मसिनो रहेछ।
अनि मसिनो त छ त हौ, गोरी खस्रो छ।
उफ परसम्म कतै नै पुग्दैन कि क्या हो?
खोइ।
पातलो रहेछ नि त होइन?
पातलो छ नि त।
ल हात गल्यो भने हिँड्नु घर, म त गएको।
एकछिनमा आउँछु नि आफै।